Welcome to this class and today we read about this data interpretation, जहाँ क्वेसनले भनेको छ total number of student 6500 भनेको छ भने स्टुडेन्टहरू बीएससी का छन्, बीएड का छन् लगायतका छन्। ओके, क्वेसन नम्बर 21 अथवा क्वेसन नम्बर 1 ले के भन्छ भने what is the value of the half of भनेको छ है, यो बिर्सिन भएन, difference between the number of student in MBA and MBBS भनेर भनेको छ। एमबिए एन्ड एमबिबिएस भनेपछि difference between MBA and MBBS कति छ पहिले त्यो निकाल्न पर्यो है। एमबिबिएस कति छ त भन्दा 26, एमबिए भनेको कति छ 26, एमबिबिएस 6 छ के अरे माइनस 6%। यो भनेको कति आयो त भन्दा यो भनेको 20% आयो। अब यसको हाफ भनेको छ, क्वेसनले अलरेडी हाफ भनेको छ भनेपछि 20/2 यानि कि 10%। त्यसो भए यसको रिक्वायर भ्यालु कति हुन्छ त भन्दा 10% को रिक्वायर्ड भ्यालु कति हुन्छ भन्दा 10/100, पर्सेन्ट अलवेज 100मा हुन्छ, 10/100 इन्टु 6500, यो 100ले 100 काट्यो यानि कि 650, यसको एन्सर हुन्छ 650। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने how much more percentage भनेर भनेको छ है of the student are in MBA compare to the BEd भनेर भनेको छ। अब मोर पर्सेन्टेज भनेको छ MBA compare to the BEd भनेपछि एमबिए कति छ 26 छ, एमबिए 26, बीएड कति छ त बीएड 18 छ, बीएड 18 भनेपछि अब मोर पर्सेन्टेज भनेर सोधेको छ भने 26 माइनस 18 अपन केमा कम्पेयर गर्न भनेको छ बीएडमा, 18 इन्टु 100%। यो गर्दाखेरि कति आउँछ भने यसलाई सल्भ गर्दाखेरि 44.4 एप्रोक्सिमेटली भनेको हुँदाखेरि 44%, त्यसो भए सो 44% एन्सर। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने what is the total number of student in BEd, pharmacy and MBBS together. बीएडमा कति छ त, बीएडमा कति छ त 18, फार्मेसीमा कति छ त फार्मेसीमा 13%, 13 र एमबिबिएसमा कति छ त एमबिबिएसमा 6% छ। अब टोटल यिनीहरूको जोड्दाखेरि कति हुन्छ 18 प्लस 13 प्लस 6, यो गरेर यो भनेको कति आयो त भन्दा 13 6 19, 18 दुना 36, 37% आयो। अब 37%को 6500 यो सल्भ गर्दाखेरि कति आउँछ त भन्दा 2405, 2405। So answer is 2405। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने what is the respective ratio between the number of students in pharmacy and number of students in BTech. Pharmacy र बीटेकको रेसियो भनेपछि रिक्वायर्ड रेसियो कति हुन्छ भन्दा फार्मेसी अपन बीटेक भनेको छ के अरे फार्मेसीमा कति छ 13, बीटेकमा कति भनेको छ 7 अपन 7। ओके, त्यसमा यसलाई काटिँदैन, सो 13:7 यसको एन्सर हुन्छ त्यसो भए 13:7। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने अर्को क्वेसनले number of student in BSc is approximately what percent of the number of student in BEd भनेर भनेको छ भने रिक्वायर्ड पर्सेन्टेज के को भनेको छ भने BSc upon BEd into 100% सोधेको छ के अरे क्वेसनले त। अब बीएससी भनेको कति छ त 30 अपन बीएड भनेको कति छ त 18 इन्टु 100%। यो भनेको कति आउँछ त भनेर सल्भ गर्दाखेरि 167%। सो यसको एन्सर हुन्छ 167। ओके, अरू डाटा इन्टरप्रिटेसन हेर्नको लागि अरू भिडियोहरू हेर्नुहोला। Thank you.